सर्वप्रथम त त्रिवेणी साहित्य मञ्च, जसले यो एउटा ऐतिहासिक कार्यक्रमको तर्जुमा गरेको छ र हाम्रो समाजबाट एकजना बाल प्रतिभाले आफ्नो प्रतिभा देखाएर हामी सबैको एउटा पहिचानलाई फेरि पनि पहिचानको एउटा मुद्दालाई स्थापित गर्ने एउटा यो लडाइँमा उसले सफलता प्राप्त गरेर यहाँसम्म हाम्रो अगाडि अहिले उपस्थित हुनुभएको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रमको मेरो आजको जिम्मेवारी प्रमुख अतिथिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी कस्तो ठाउँमा छौँ त, मेरो आफ्नो बुझाइ र कस्तो समयमा आज हाम्रो एकजना बहिनीले यो एउटा पुरस्कार, यो एउटा कम्पिटिसनमा भाग लिएर आज सफल हुनुभएको छ त, यो साँच्चै मेरो आफ्नो मूल्याङ्कनमा यो एउटा साँच्चै एउटा च्यालेन्जिङ टाइम थियो, जसले यो ठाउँमा आएर जानेर अघि पनि कुरा उठे, कुनै पनि फर्मल नेपाली इन्स्टिट्युटहरूमा नपढिकन, कुनै पनि त्यस्तो ट्रेनिङहरू पनि नलिकन यहाँबाट एउटा आँट गर्नुभयो, जहाँ नेपाली भाषा बोल्न नानीहरूलाई कति धेरै कठिनाइ भइरहेको छ। नेपाली भाषा अभिभावकले नेपाली भाषामा नानीहरूलाई एउटा बोलचाल गराउनै कठिन भइरहेको समयमा र साँच्चै यो पिँढीले हाम्रो आफ्नो अस्तित्व बिर्सिन्छ कि भनेर एउटा विभिन्न कोणबाट छलफल भइरहेको समयमा बहिनीले यहाँबाट गएर कहाँ गएर भन्दाखेरि फेरि नेपाल जस्तो ठाउँमा गएर यो एउटा ट्रफी जितेर आउनु भएको छ। यो सामान्य देखिन सकिन्छ, तर यो सामान्य होइन, यो एउटा ऐतिहासिक हो, यो ऐतिहासिक कीर्तिमानी हो, जसले सगरमाथा चढ्न सजिलो छैन। त्यो जसले सगरमाथा चढ्ने कोसिस गर्यो सुरुमा, उसले जति सङ्घर्ष गर्नु पर्यो त्यो त्यतिकै सङ्घर्ष गरेर आज बहिनीले यो एउटा कीर्तिमानी कायम गर्नु भएको छ। यो हामी सबैको जित। अघि नै कुराहरू उठे, उहाँको बाबाले पनि भन्नुभयो यो जित मेरो मात्रै होइन, नानीको मात्रै होइन, यो हामी सबैको जित हो। र यो नानीले जुन बेला यो पुरस्कार जितेर यो एउटा लडाइँमा विजय भएर हामी सामु आइपुग्नु भएको छ, यो लडाइँको जित हाम्रो मुद्दाको जित हो, हाम्रो पहिचानको जित हो, हाम्रो भाषाको जित हो र हाम्रो कला संस्कृतिको जित हो। यतिखेर म हाम्रा विभिन्न सङ्घ संस्थाहरूलाई पनि सम्झिन चाहन्छु, जसले साँच्चै नै हाम्रो पहिचानका लागि मुद्दा उठाएर विभिन्न राज्यहरूमा सङ्घ संस्थाहरू हाम्रो आफ्नो पहिचानसँग जोडिएर सङ्घ संस्थाहरू खोलिएका छन्, स्थापना भएका छन् र बिस्तारै अगाडि बढ्ने क्रममा आफ्ना मुद्दाहरू बिर्सँदै फेरि पनि अब यहीँको नन प्रफिट को एउटा ट्रेन्ड समातेर डोनेसन को एउटा टार्गेट बनाएर कर्मचारी भर्ती गर्दै त्यो एउटा एनजिओ र आइएनजिओमा परिणत हुने एउटा जुन कोसिसहरू भइरहेका छन्, त्यसमा म यहीँबाट के भन्न चाहन्छु त भन्दाखेरि मेरो एउटा अनुरोध, जे मुद्दाको लागि हामी सङ्घ संस्थाहरू खोलेका छौँ, हिजो जुन उद्देश्यका लागि खोलिएका छन् ती उद्देश्यहरूबाट हामी डाइभर्ट हुने भन्दा पनि त्यो उद्देश्यहरूलाई बचाएर साँच्चै हामी हिजो हाम्रो लडाइँ आज जुन जारी छ त्यो यो जारी लडाइँ हाम्रो पहिचानको लडाइँ, हाम्रो अस्तित्वको लडाइँ जहाँबाट सुरु भएको थियो त्यो समय चेन्ज भएको छ, समय परिवर्तन भएको छ, ठाउँ परिवर्तन भएको छ, स्थिति परिस्थितिहरू परिवर्तन भएका छन्, तर हाम्रो मुद्दा, हाम्रो पहिचानको लडाइँ आज जहाँ छ त्यो जारी छ। हो, हिजोको रूपमा छलफलहरू भएका छैनन् होला, हिजोको रूपमा त्यो एउटा कोसिसहरू भएका छैनन् होला, तर हाम्रो मन मस्तिष्कमा हाम्रो त्यो लडाइँ सिद्धिएको छैन र बहिनीको जित। त्यसैसँग मैले जोड्दाखेरि बहिनीको जित हाम्रो एउटा एकताको जित पनि हो, हाम्रो एउटा मुद्दाको जित पनि हो। बहिनीको प्रतिभा थियो, बहिनीले त्यो प्रतिभा प्रस्फुटन गर्ने एउटा जमर्को कोसिस, एउटा त्यो साहस गर्नुभयो। त्यसमा हामीले एकता देखायौँ। हामीले यहाँबाट जुन सहयोग समर्थन गर्नु पर्थ्यो हाम्रो एउटा कम्युनिटीको लागि, हाम्रो सोसाइटीको लागि, हाम्रो मुद्दाको लागि, त्यो साहस एकता हामीले एकसाथ देखायौँ र आज यो एउटा पिँढीलाई हामीले त्यो ठाउँबाट जित सफलता बनाएर हामीले हाम्रो अगाडि उभ्याउन सफल भयौँ। यो एउटा सामान्य कुरा होइन। फेरि पनि यसलाई हामीले घर घरमा यो सन्देश, यो जितको सन्देश साँच्चै घर घरमा, प्रत्येक घरमा लानु आवश्यक छ र यो हाम्रो पहिचानसँग जोड्न आवश्यक छ। यो भाषा सामान्य हेर्दा भाषा के हो त भन्दा भाषा एउटा संरचनाको साधन मात्रै हो, तर भाषा बेगरको समाजको कल्पना गरौँ, एउटा भाषा बेगरको एउटा संस्कृतिको एउटा अस्तित्वको कल्पना गरौँ त त्यो हुनु असम्भव छ। र हामी जहाँ पनि हामी आफ्नो अस्तित्व खोज्छौँ भने त्यहाँ हाम्रो भाषा जरुरी रहन्छ। हाम्रो संस्कृतिको कुरा गर्छौँ भने त्यहाँ पनि भाषा जोडिन्छ र यो भाषाको जित हो हाम्रो एउटा चुनौती। हामीले जुन एउटा चुनौतीको सामना गरिरहेछौँ त्यसको लागि एउटा उदाहरण हो यो जित। र सामान्य छैन, एउटा कम्पिटिसनमा भाग लिएर सामान्य जितको मात्रै कुरा होइन यो। र यसैसँग मैले एउटा गहिरो रूपमा आफूले लिइरहेको हुन्थेँ, तर यसरी आफूले खुला रूपमा प्रस्फुटन गर्न एउटा अवसर पनि पाएको थिएन र मैले त्यो ढङ्गले सबै कुराहरूलाई सोचिरहेको पनि थिइनँ। र यहाँ आउँदै गर्दाखेरि, यहाँ अहिले बस्दै गर्दा मैले हिजो बेलुका मात्रै मलाई हाम्रो त्रिवेणी साहित्य मञ्चको अध्यक्ष सरले कल गरेर भोलिको कार्यक्रममा तपाईँ उपस्थित भइदिनु भयो भन्नुभयो र म त्यसलाई सहज स्वीकार गरेर म यो कार्यक्रममा आएँ। र यहाँ अहिले बसिरहँदाखेरि मलाई यो एउटा जोस, त्यो नानीको जोस, त्यो आँट, एउटा परिवारको साथ सहयोग, त्यो सबै कुरा देख्दाखेरि मलाई एउटा के कुरामा एउटा मैले के सोच आयो दिमागमा भन्दा मैले नानीको नाममा, जुन एउटा बाल प्रतिभाको नाममा एउटा हाम्रो अस्तित्वलाई जोडेर मैले अनुया बाल प्रतिभा पुरस्कार भनेर घोषणा गर्न चाहन्छु। त्यसको कति राशि हुन्छ, कसरी व्यवस्थापन गर्ने, त्यो कुराहरू बिचमा छलफल गरौँला। त्यो अहिले मैले यो स्टेजबाट घोषणा गर्न सक्दिनँ र कसको मार्फत माध्यमबाट त्यो कसरी जाने भन्ने कुरा पनि त्यो बिचमा छलफलकै विषय रहन्छ। तर मैले आज अनुया बाल प्रतिभा पुरस्कार भनेर घोषणा गरेको छु। त्यसको जति पनि कसरी गर्ने भन्ने कुराहरूमा छलफलहरू गरौँला। र अर्को कुरा, यो कला साहित्यसँग सम्बन्धित रहेर यसलाई अगाडि बढाउन जरुरी छ, त्यसरी अगाडि बढाउँ। र मेरो फेरि पनि अनुया बहिनी, हाम्रो छोरी र हाम्रो एउटा अस्तित्वको अहिले उसले एउटा यो त्यो जेनेरेसनलाई उसले नेतृत्व गरेर एउटा हाम्रो अस्तित्वको लडाइँमा उसले नेतृत्व गरेकी छन्। यो नेतृत्व गर्नुभएकोमा धेरै धेरै धन्यवाद र बधाई टक्राउन चाहन्छु। र अभिभावक जसले यो जमर्को गर्नुभयो र नानीसँग भएको कलालाई जुन ढङ्गले तपाईँहरूले एउटा फुलाउने र उसले त्यो कला प्रदर्शन गर्ने एउटा अवसर दिनुभयो, तपाईँहरू साँच्चै नै अनुयायीको मात्रै बाबाआमा हुनुहुन्न, यो अनुयायीको पिँढीको बाबाआमा हुनुहुन्छ तपाईँहरू। र यसमा तपाईँहरू हामी सम्पूर्ण समाजको, हाम्रो एउटा होल कम्युनिटीको एउटा उदाहरणीय अभिभावकको रूपमा रहनुभएको छ। र यसलाई यो बहिनीको जुन एउटा जोस जाँगरलाई फेरि पनि हामी सबै समाजले सबैले अगाडि लिएर जानका लागि मैले त्यो पुरस्कार, अघि भनेको पुरस्कारको घोषणा गरेको हो। र यति भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि त्रिवेणी साहित्य मञ्चको तर्फबाट।